जेनजी आन्दोलनका कारण अधिकांश ठूला प्रतियोगिताहरू प्रभावित हुँदा नेपाली खेलकुद क्षेत्रले पनि क्षति बेहोर्नु पर्यो। विभिन्न घरेलु प्रतियोगिताका आयोजनाका मिति सरेका छन् भने मैत्रीपूर्ण फुटबल, अन्तर्राष्ट्रिय रग्बी सिरिजदेखि काभा महिला नेसन्स लिग लगायतका आयोजनाहरू प्रभावित भए। पटक पटक मिति सरेर अब आगामी मङ्सिरमा नै हुन्छ भनिएको राष्ट्रिय खेलकुद पनि अनिश्चयमा परेको छ। हरेक 2 वर्षको अन्तरमा आयोजना हुने गरी 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुद अहिले 22औं संस्करणको तयारीमा हुनुपर्ने थियो। तथापि देशमा हुने हरेक व्यवस्था परिवर्तनसँगै राजनीतिक अस्थिरताका कारण यो प्रभावित हुने गरेको छ। नेपाली खेलकुद विकासको मेरुदण्ड मानिने राष्ट्रिय खेलकुद राजनीति स्वार्थ र सरकारको प्राथमिकतामा पर्न नसक्दा दीर्घकालीन असर परिरहेको छ। 2079 सालमा पोखरामा सम्पन्न नवौं राष्ट्रिय खेलकुदको समापन समारोहमा नै 2081को मङ्सिरमा कर्णालीमा 10औं संस्करण गर्ने गरी तत्कालीन प्रदेश सरकारलाई झण्डा हस्तान्तरण गरिएको थियो। तर सरकारी उदासीनता र निकायगत किचलोका कारण 10औं राष्ट्रिय खेलकुद प्रभावित भइरहेको छ। नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ संघीय संरचना आउँदा पनि नियमित खेलकुद आयोजना हुन सक्दैन भने खेलकुदको पनि पुनः संरचना आवश्यक रहेको बताउनुहुन्छ। अविन्च छिन्न उत्तराधिकारीका रूपमा वर्तमान सरकारले निवर्तमानले गरेका निर्णयको स्वामित्व नमिल्दा नेपाली खेलकुदमा समस्या उत्पन्न भएको तर्क छ। राखेपको बोर्ड अध्यक्ष मन्त्री हुने र त्यही बोर्डका पूर्व अध्यक्षले गरेको निर्णय वर्तमानले स्वार्थको आधारमा स्वीकार नगर्दा खेलकुद क्षेत्रले दुःख पाएको उहाँको भनाइ छ।
हिजो विगतको एउटा मन्त्रीले गरेको निर्णय अर्को मन्त्रीले त्यसलाई संस्थागत रूपले गरेका निर्णयले त ओन गर्दा हुन्छ नि त, होइन? राम्रो गर्ने हो भने त्योभन्दा परिष्कृत निर्णय गर्दा पनि त छुट्छ नि त। परिष्कृत निर्णय पनि नगर्ने, विगतको निर्णयलाई पनि ओन नगर्ने, यो समस्याले त के गर्छ भने खेलकुदको गतिविधिहरूलाई प्रत्यक्ष रूपमै असर परेको हामी देख्छौँ, पाइराखेका छौँ। तसर्थ म के भन्छु भने राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष नियुक्ति किन गर्न नसकिँदैन? सदस्य सचिव नियुक्ति गर्न सकिन्छ, सदस्य नियुक्ति गर्न सकिन्छ, अध्यक्ष पनि नियुक्ति गर्न सकेला नि। अब त्यतातिर पुनर्संरचना गर्ने दिशामा नेपाली खेलकुदलाई लैजानुपर्छ। परिषदको संरचना पनि निकै ठुलो भद्दा छ, 37 सदस्यीय परिषदको बोर्ड छ, त्यो बोर्डलाई पनि हामीले पुनर्संरचना गरी गरी 9 सदस्यीय 11 सदस्यीय बनाउने गरी सोच्नु पर्दछ र यसलाई एउटा प्राधिकारपूर्ण एउटा प्राधिकरण टाइपले मोडालिटीमा हामीले देख्यौँ भने इन्टरनेसनली त्यो धेरै प्र्याक्टिसमा पनि छ। छिमेकी देश भारतमै पनि त्यहाँ चाहिँ Sports Authority of India SAI SAI भनेर चाहिँ त्यहाँ छ भने हामी किन काउन्सिलमै रहनुपर्छ र हामीले एउटा नयाँ संरचनामा लगेर यसलाई फुल्ली भाइब हुने गरी अगाडि बढ्ने गरी तोकिएका कार्यक्रमहरूमा निर्धारित कार्यक्रमहरूमा निरन्तरतापूर्वक त्यही अनुसार जाने गरी परिषदको पुनर्संरचनातिर चाहिँ एउटा उपयुक्त राजनीतिक यो परिवर्तनको चाहिँ जगमा त्यतातिर जानुपर्छ।
परिष्कृत निर्णय पनि नल्याउने र अरूले गरेका निर्णय पनि नमान्ने भएपछि त्यसको दीर्घकालीन असर परेको सदस्य सचिव घिसिङ बताउनुहुन्छ। त्यसले राखेपको सदस्य सचिवसँगै बोर्डको अध्यक्ष पनि बाहिरबाट नियुक्ति गर्नुपर्ने उहाँको धारणा छ। साथै बोर्डको आकार पनि अहिले ठूलो रहेको र यसलाई सानो बनाउनु पर्ने उहाँको सुझाव छ। अध्यक्ष एवं खेलकुद मन्त्रीलाई राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि बोर्ड बैठक राख्न पटक पटक पत्र पठाउँदा पनि त्यसमा सुनवाई नहुँदा नेपाली खेलकुदले समस्या भोगिरहेको उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय खेलकुदको आयोजनासँगै आगामी एसियन गेम्सको पनि तयारी गर्ने गरी काम हुने विश्वास व्यक्त गर्नुभयो।
यो बजेट आएसँगै 10औं राष्ट्रिय खेलकुदको तयारीको निमित्त बैठक बसौँ भनेर मैले धेरै पटक अनुरोध गरेँ, तर बैठक नबसिकन नै फेरि एउटा देशमा राजनीतिक घटनाक्रमले नयाँ मोड लियो र नयाँ परिस्थितिमा आएको छ। म के चाहन्छु भने अहिले त सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो मन्त्रालय हेर्ने गरी उहाँको मै राखिएको छ। यद्यपि यसलाई केही दिन पछाडि कुनै कुनै न कुनै नयाँ मन्त्री वा भएको मन्त्रीलाई यो खेलकुद मन्त्रालयको पनि जिम्मेवारी उहाँको काँधमा आउनेछ होला र आउने बित्तिकै यसलाई इमिडिएटली अझ सम्मान्यज्यूले पनि अझ उहाँकै अध्यक्षतामा राख्न पाए झन् खुसी म त। एउटा बैठक, परिषदको बैठक इमिडिएटली आवश्यक छ। परिषदको बैठकसँगै 10औं राष्ट्रिय खेलकुदका लागि विनियोजित बजेट छ खालि हामीले मिति तिथि तय गरेर कहिले कुन मितिमा तयार गर्न सकिन्छ भन्ने कुराको तयारीको कामहरूलाई एउटा तीव्रताका साथ अगाडि बढाउन सकिन्छ। र यो मेरो कार्यकालको ठुलो कुरो विषय होइन, किनभने त्यो संस्थागत रूपले अविच्छिन्न उत्तराधिकारी हुने हो। मैले हिजो विगतका मभन्दा पूर्व सदस्य सचिवले गरेका संस्थागत निर्णयहरूलाई मैले कार्यान्वयनको जिम्मेवारी लिएँ भन्यो भने भोलि नयाँ आउने नेतृत्वले पनि त्यो कार्यान्वयनको जिम्मा लिने हुन्छ, किनभने त्यहाँ व्यक्तिगत निर्णय हुने होइन, संस्थागत निर्णय हुने हो, परिषदको निर्णय हुने हो, संस्थाको निर्णय हुने हो।
घिसिङको कार्यकाल आगामी मङ्सिर 13 गते सकिँदैछ। खेलकुद मन्त्रालयमा पनि मन्त्रीविहीन भएको अवस्था र राखेपका सदस्य सचिवको कार्यकाल पनि सकिन लागेकाले यसपटक पनि राष्ट्रिय खेलकुद हुनेमा शङ्का उत्पन्न भएको छ। यद्यपि सदस्य सचिव घिसिङले आफ्नो या यो सरकारको कार्यकाल कति भनेर काम रोकिन नहुने भन्दै जति समय बाँकी हुन्छ निरन्तर तयारी गरिने विश्वास व्यक्त गर्नुभयो। मन्त्रालयमा मन्त्री आउने बित्तिकै आफ्नो अनुभव र योजना बुझाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा लाग्ने उहाँको तयारी छ। देश निर्वाचनमा गएको अवस्थामा पनि निर्वाचन आयोगलाई जानकारी गराएर अगाडि नै राष्ट्रिय खेलकुद गर्न सकिने सदस्य सचिव घिसिङ बताउनुहुन्छ। देशमा निराशा भइरहेको अवस्थामा आशा र भरोसा दिने माध्यम र सबैलाई एकै ठाउँमा ल्याउने भएकाले खेलकुद आयोजनालाई प्रोत्साहित गर्नुपर्ने उहाँको भनाइ छ। यद्यपि सरकारले फागुनमा निर्वाचन गराउन र पुनर्निर्माण गर्न बजेट अभाव भएमा नेपाली खेलकुदको गौरव राष्ट्रिय खेलकुद आयोजना पनि प्रभावित हुन सक्ने सम्भावना छ। यदि त्यस्तो भए यसले दीर्घकालसम्म नेपाली खेलकुदले क्षति बेहोर्नु पर्नेछ। खेलाडीहरूमा पनि निराशा बढ्नेछ, सँगै विदेश पलायनको श्रृङ्खला झनै दयनीय स्थितिमा पुग्न सक्छ।